नमस्कार। खेती किसान विषयवस्तुमा विशेष रूपले हर्दी चाहिँ इम्पोर्टेन्ट हो भाइ। किनभने नि प्रत्येक दिन प्रत्येक समय नै हामी हर्दी युज गर्नुपर्छ खानेकुरोमा, होइन? अब हामी कलर लगाउनु मात्रै होइन नि त, यो सब्जीमा कलर लगाउनु, कलर देखोस् भनेर मात्रै होइन नि, मेडिसिनको तौरमा खाएको हो खासमा चाहिँ। हर्दीको महत्त्व किन छैन भन्दा बहुत छ नि हर्दी। हर्दी चाहिँ तपाईँको यो अब नेपालीमा त हर्दीमा बेसार भन्छौँ, होइन? हर्दी, यो हर्दी चाहिँ तपाईँको खेती किसान गर्ने मान्छेलाई लाभ छ कि नोक्सान छ भन्दा धेरै लाभ छ भाइ, के स्याहार छैन। यसलाई एक समय तपाईँले अदुवा रोपन गरेको समय त्यस्तै प्रकारले रोप्नुहोस्। सानो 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 सानो, एक समय मैले भिडियो पनि देखाएको थिएँ भाइहरूकोमा। लगाउँदै लगाउँदै जानुहोस्, हर्दी यसरी सानो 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 बढेर तपाईँको ठिक्क सुक्खा समय भएपछि ठिक्क निक्लिहाल्छ। हर्दीमा केही नोक्सान छैन। हर्दी चाहिँ तर लङ प्रोसेस हो र मजदुर के अरे कृषकहरूले चाहिँ रोप्नु माने यसको खेती गर्नु नखोजेको जस्तो लाग्यो मलाई। झमेला खालके हुन्छ यो।
अच्छा, अच्छा।
तर जति झमेला हुन्छ त्यति नै फाइदा पनि हुन्छ है। यसलाई चाहिँ तपाईँले रोपेर फेरि तपाईँले खनेर, खनन गरेर निकालेर बीज राख्ने छुट्टा, सानो सानो बीज राख्दा भइगयो। जति ठुल्ठुलो हुन्छ त्यसलाई तपाईँले सबै काटेर ड्राई गरेर सुकाएर, अब उहिलेतिर त अझै साह्रो नि भाइ, अब ओखलीमा मल्खु भन्थ्यो, मल्खु बनायो, त्यसको धुलो उडायो, उसको बादमा जाँतोमा पिनेर 1 केजी निकाल्नलाई कति कसरत गर्नु पर्थ्यो होला बिचराहरूले, होइन?
ओखलीमा। पिनेर।
त्यही प्रकारले अहिले त मिल छैछ, काट्यो सुकायो, त्यसलाई फेरि तपाईँले निफन्यो, त्यसको बोक्राहरू छिलेर सबै फ्याँकिदियो, उडायो, मिलमा लग्यो, पिनेर लिएर आयो। एकदम फ्लेभर दामी हुन्छ गाउँ बस्तीको चाहिँ। तर तपाईँले अहिले दोकानमा रेडिमेड पाइहाल्नुहुन्छ नि।
अँ।
यसो हेर्नु त कलर त्यही हो, तर त्यो सेन्टै छैन।
सेन्ट पनि छैन, केही छैन।
र हर्दी चाहिँ तपाईँको फुक्कै हर्दी, बस्तीकै हर्दी तपाईँको घाँटीमा घाउ भयो, मुखमा घाउ भयो, खोकी साह्रै लाग्यो भने नि एकै यति एकै मुठा यसो गरेर मुखमा कप्पा हालेर साह्रै सुक्खा खोकी लागिरह्यो भने टक्कै तातो पानीले बिस्तारै बिस्तारै निल्नुभयो भने धेरै आराम र कोरोनाको समयमा त 600 रुपियाँ केजीसम्म बिक्री बट्टा गराइ भयो भाइ।
काम गरिहाल्छ।
र हर्दी चाहिँ राम्रै हो मलाई लाग्छ।
पक्का। भनेपछि कोरोनाको टाइममा 600 रुपियाँ किलो थियो।
600 रुपियाँसम्म बिक्री बट्टा भयो 1 केजीको।
भनेपछि हर्दीको महत्त्व त्यति साह्रो छ।
अहिले, हजुर, अहिले चाहिँ कति छ यसको बजार भाउ?
बजार भाउ भाइ अहिले हामीले गाउँठाउँमा त 300 गरेर बिक्री गराइ हुँदैछ, होइन? अब गाउँ बस्तीमा प्रशस्त पाइहाल्छ भनेर। तर त्यस्तो खेती गर्दैन गाउँठाउँमा आजकल भाइ।
हजुर, त्यो चाहिँ विशेष त्यो धुलो बनाएर कि या त काँचै यस्तो त्यति रुपियाँ, यो अहिले तपाईँले तोकिएको दाममा अहिले बिक्री हुन्छ अहिले?
यो तपाईँले चाहिँ धुलो पेस्ट बनाएर, तर पेस्टको चाहिँ 300 रुपियाँ केजीसम्म बिक्री बट्टा हुँदैछ।
हजुर, पेस्टको।
तर त्यो 1 केजी बनाउनलाई त धेरै मिहिनेत गर्नु।
धेरै मिहिनेत।
धेरै, धेरै मिहिनेत।
होइन, अहिले त धेरै यस्तो मिलहरू खोलिएको छ नि, होइन? हजुर, यस्तो अब यो के भन्छ, साधनहरू छ है, साधन भयो, त्यो मिस्ने त्यो मिसिनहरू आइसकेको छ है। त्यसले गर्दाखेरि त अलिक यो हुनुपर्ने त होइन र अन्त मान्छेले चासो देखाउनु पर्ने हो, किनभने दैनिक भान्सामा चाहिने कुरो हो यो त। यस विषयमा चाहिँ के लाग्छ तपाईँलाई?
अलिकति दुःख पनि लाग्छ भाइ, किनभने मान्छेले खेती गर्नै छोडिहाल्यो भाइ। अब खेती गर्ने बाँचेको भनेको म मात्रै जस्तो लाग्छ यो भेगको। अब यो यति मन्जु इलाका मैले जति पनि देखाउँदैछु, मेरो बारीको, मेरो जग्गाको मैले उत्पादन गरेको नै भाइहरूलाई प्रत्येक साल देखाउँदैछु, होइन?
हजुर, हजुर, हजुर।
र इन्ट्रेस्ट पनि छैन, बिचरा मूल्य पाउँदैन भने चल्थ्यो। तर मैले चाहिँ त्यो होइन, पारम्परिक हिसाबले मेरो पिता पुर्खाले के गरेको थियो र म पनि त्यही गर्छु भन्ने हिसाबले म लागेँ। मलाई फाइदा पनि छ, नोक्सान छैन, मलाई आफूलाई खानु पनि भइरहेको छ, उब्रेको म बिक्रीबट्टा गर्दैछु, जीविका चलाइरहेको छु।
हजुर, हजुर।
होइन?
हजुरले अहिले गाई पाल्नु भएको छ, अर्ग्यानिक मल, अब मल माटोहरूको प्रयोग गर्नुहुन्छ है, त्यत्तिकै यो एकदम सुन्दर ठाउँ छ होइन, यो तपाईँको जुन खेतीबारी गर्ने जग्गा। र अर्ग्यानिक खेती गर्दाखेरि चाहिँ हजुरले पाएको फाइदाको विषयमा अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
अर्ग्यानिक खेती गर्दा चाहिँ मैले पाएको के भन्दा चाहिँ मेरो सोचाइमा है,
हजुर।